एउटा रातो चराले सेतो गुलाबको फुलसँग औधी माया गर्थ्यो। त्यो रातो चरा सधैँ नै उडेर आएर भन्थ्यो सेतो गुलाबको फुललाई, मेरो माया चोखो छ, मेरो माया अजम्बरी छ, मेरो माया त्यस्तो झुटो छैन, म तिमीसँग विवाह गर्न चाहन्छु, म कभनेन्टमा करारमा बाँधिनु चाहन्छु। सेतो गुलाबको फुलले ठुक्राउँदै भन्थ्यो अरे, तिमी र मेरोमा धेरै फरक छ, पर जानुहोस्, तपाईँको त्यो ढुङ माया, झुटो मायामा विश्वास गर्दिनँ। रातो चरा जहिले पनि उडेर आएर भन्थ्यो अरे, मेरो माया चोखो छ, साँच्ची नै म तिमीलाई म चोखो रीतिले माया गर्छु, म तिमीसँग करारमा बाँधिनु चाहन्छु। सेतो गुलाबको फुलले जहिले पनि रिजेक्ट गर्थ्यो अरे। तर कन्सट्यान्टली आउँदाखेरि त्यो रातो चरा एक दिन सेतो गुलाबको फुलले भनेछ अरे, तिम्रो माया चोखो छ भने मलाई प्रमाणित गर, तिमी रातो छौ म सेतो छु, तिम्रो माया चोखो छ भने मलाई पनि रातो पारिदेऊ, तब मलाई थाहा हुन्छ तिम्रो माया मेरो निम्ति चोखो छ भनेर। रातो चराले भन्यो, मेरो माया तिम्रो लागि साँच्ची नै चोखो छ, म तिम्रो जीवनमा म कमिटमेन्ट गर्न चाहन्छु र मेरो माया तिमीलाई म प्रमाणित गर्छु। एक दिन रातो चरा उडेर आएछ, आफ्नो मुखको चुचोले आफ्नो जिउलाई ठुङ्गेर ठुङ्गेर घाउ बनाइदिएछ। त्यो घाउबाट निक्लेको खुनले, बगेको खुनले सेतो गुलाबको फुल रातो बनेछ। त्यति बेला सेतो गुलाबको फुललाई थाहा भएछ, साँच्ची नै यो चराको माया मेरो निम्ति अजम्बरी एउटा चोखो माया रहेछ भनेर। तर त्यति बेला ढिलो भइसकेको हुन्छ, चराको जिउबाट सबै खुन बगेको कारणले गर्दा चरा मर्छ। प्रिय, यो संसारमा धेरै प्रेमी र प्रेमिकाहरू छन् जसले ठुलो ठुलो वादा गर्छन्, प्रमिस दिन्छन्, म तिमीलाई यो गर्छु, तिमीलाई पछ्याउँछु, तिमी बिना म बाँच्न सक्दिनँ। तर समय आउँदाखेरि उनीहरूले तपाईँलाई छोडी पठाएर आफ्नो बाटो लाग्छ। तर जसरी रातो चरा सेतो गुलाबको फुलको निम्ति मरे नि, त्यस्तो एकजनाले मात्र तपाईँलाई दिएको छ प्रमाण, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय, येशूले तपाईँलाई औधी माया गर्नुहुन्छ। तपाईँ कालो हुनुहुन्छ कि सेतो हुनुहुन्छ, उहाँले तपाईँलाई पागल झैँ माया गर्नुहुन्छ। तपाईँ पढ्नुमा फर्स्ट हो कि तपाईँ लास्ट हो, तर उहाँले तपाईँलाई औधी माया गर्नुहुन्छ। तपाईँले धोका पाएको होस् कि नपाएको होस्, उहाँले तपाईँलाई औधी माया गर्नुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी गरिब हो कि धनी होस्, तपाईँ एकदम बुद्धिमान होस् कि या मूर्खतामा जिउनुहुन्छ, तपाईँ पापी होस् कि जे पनि होस्, उहाँले तपाईँलाई पागल झैँ माया गर्नुहुन्छ। उहाँले अँगालोमा तपाईँलाई लिनु चाहनुहुन्छ। त्यो मायालाई रेस्पोन्ड गरेर आउनुहोस्, तपाईँ कहिले पनि पस्ताउनुहुन्न, किन उहाँको माया चाहिँ अजम्बरी छ र अनन्त माया छ। आमेन। जसले माया डेस्परेटली खोजिरहेको हुन्छ, हामीलाई परमेश्वरले यसरी बनाउनु भयो कि हामीलाई माया चाहिन्छ चाहिन्छ। तर प्रिय, हामीले गलत जग्गामा माया खोजेको कारणले गर्दाखेरि धेरै छन् यो संसारमा युवा युवतीहरू, उनीहरू धोकामा परिरहेको छन्। तपाईँले पाउनुहुन्छ जीवनमा, जिन्दगीको यात्रामा धेरै केटाहरू तपाईँको जीवनमा आउँछ, धेरै केटीहरू तपाईँको जीवनमा आउँछन्। तपाईँले मन पराउनुहुन्छ, मुटु साटासाट पनि गर्नुहुन्छ। त्यति बेला उनीहरूले बाचा गर्छन् तपाईँलाई, लेखेर होला, ट्विट गर्छ होला, फेसबुकमा होला, या हुन्छ अब भनौँ भने अब कार्डमा, चिठीमा भन्दै म तिमीलाई जन्म जन्म माया गर्नेछु, म तिमीलाई छोड्ने छुइनँ। उनीहरू रोइ पनि पठाउँछ होला, तिमी बिना मेरो जिन्दगीको के मिनिङ हुन्छ भनेर। तर प्रिय, जब समय आउँदाखेरि उनीहरूको बाचाहरू फोस्रो भएर उडेर जान्छ र उनीहरूले तपाईँलाई पछ्याउँदैन, तपाईँसँग कमिटमेन्ट गर्दैन, अनि आफ्नो आफ्नो बाटोतिर उनीहरू अगाडि हिँडिहाल्छ तपाईँलाई एक्लो छाडेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यो संसारमा त्यस्तो व्यक्तिहरू तपाईँले धेरै पाउनुहुन्छ। धोका पाए तापनि तपाईँले माया खोज्नुहुन्छ, तर यो संसारको मायामा प्रिय जस फोस्रो प्रमिसेसहरू हुन्छ, प्रमिस दिने धेरै हुन्छ, तर कमिटमेन्ट गर्ने चाहिँ कम्ती मात्र हुन्छ। तर एकजना हुनुहुन्छ जसको नाम येशू ख्रीष्ट, उहाँले तपाईँलाई साँच्ची नै अनकन्डिसनली माया गर्नुहुन्छ। अनि उहाँको माया चाहिँ कन्डिसनल छैन, यो गर्यो भने मात्र म तिम्रो पछि लाग्छु, यो गर्यो भने मात्र म तिमीलाई माया गर्छु। प्रिय, रुथले जसरी सासूलाई भनिन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँ जहाँ जानुहुन्छ आमा म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिनेछु। यस्तो अहिले संसारमा थोरै केटाकेटीले भन्छ एक दुसराको लागि, अनि भने तापनि उनीहरू अस्तित्वमा गर्नु सक्दैन, किनभने संसारको माया फोस्रो हुन्छ। प्रिय, यदि त्यो व्यक्तिले येशूको मायालाई पाएर येशूको माया रिफ्लेक्ट गर्नु सकेको छैन भने त्यो मायाले अन्तमा हाम्रो मुटु मात्र दुखाउँछ अनि हाम्रो जिन्दगीमा निराशपन मात्र ल्याउँछ।